हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज हामी दिपचुर मकै छर्न आएको छौँ। मकै छर्न बेसारहरू जोत्न त्यहाँनिर देखिने हाम्रो गोठ हो। अहिले यता बेसार जोत्दैछौँ, देख्न सक्नुहुन्छ। बेसार जोतेर भ्याएपछि मकै छर्नेछ। हेर्नुहोस् है साथीहरू, बेसार कस्तो फलेको छ है। बेसार टिप्दै हुनुहुन्छ हामीले।
हेर्नुहोस् है साथी हो, हिजो जोतेको बेसार बनाएर सकेको छैन, यति धेरै राम्रो फलेको छ कि हेर्नुहोस्, देख्न सक्नुहुन्छ यी यति राम्रो फलेको छ हाम्रो बेसार। आज पानी आएर मकै छर्न दिएन, बेसार बनाउन दिएको छैन। धेरै छन् यी पारीदेखि वारीसम्म छ बेसार, धेरै छ बनाउन। हेर्नुहोस् यी माथि डल्लासी छ, राम्रोसँग देखेको छैन। हेर्नुहोस् यतासम्म छ, हेर्नुहोस् बेसार त यति धेरै राम्रो फलेको छ। हिजो जोतेको हो यो बेसार। आज मकै छर्दा छर्दा पानी परेर परेको छैन। बेसार बनाउनु पर्यो भने त हिलो मात्र रहेछ। हेर्नुहोस् साथीहरू, यी बेसार कस्तो राम्रो छ यी फलेको।
हेर्नुस्, यति बिहान जोतेको मकै छरेको यो हावा पानी परेर आज छर्न दिएन। हिजो बेसार जोतेको यति धेरै राम्रो फलेको छ। धेरै माटो छ, त्यही भएर राम्रोसँग देखेको छैन। ठुला ठुला छ, फलेको छ। यो बनाएको बिउ हो, यसलाई फेरि जोतेर रोप्छौँ हामीले। यसलाई बिउ छुट्याएर राखेको। धेरै छ बेसार त। पारी उभिनु भएको मेरो नानी हो नन्द, देख्न सक्नुहुन्छ पारी। अघि नै खाना खाने बेला पानी पर्यो, अहिले त घाम लागेर राम्रो गरेको छ। पारी थारा दोदर चलिराखेको छ। माथि देखिने डाँडा तापाको सिमेन्ट खानी हो, तल देखिने थाराको सिमेन्ट खानी हो। पारी रिबान गाउँ पनि देखिन्छ। म्यालको बोटहरू, कटहरको बोट, केमुको बोटहरू,